Hey, it's Ashok here. Welcome everybody. नमस्ते सबैजनामा। आज चाहिँ हामी यहाँ चोबारमा छौँ। यो चोबार चोकमा आइपुग्नलाई करिब बल्खुबाट 10-15 मिनटको बस यात्रामा यहाँ पुग्न सकिन्छ। यहाँनिर एउटा यो बाटै छेउमा गणेशको मूर्ति पनि कोरिएको रहेछ। यो चाहिँ उता दक्षिणकाली जाने बाटो भयो। यो चाहिँ टिकट काउन्टर, मञ्जुश्री पार्क जाने 50 रुपियाँ लिँदा रहेछन्। हामी चाहिँ यही मञ्जुश्री पार्कलाई लेफ्ट बनाएर छेउैबाट यो भर्याङै भर्याङबाट तल झऱ्यौँ। यो तल झर्ने बाटो नि ढुङ्गाले छापिएको रहेछ, निकै नेचुरल थियो अनि राम्रो पनि थियो। अब हामी रोडमा पुग्यौँ। यो चाहिँ हामी आएको अघि आएको त्यो कुनाबाट आएको। यो चाहिँ यो बस पार्क पनि रहेछ, बस स्ट्यान्ड भनौँ न। यो अगाडि देखिएको मन्दिर चाहिँ जलविनायक, चोबारको जलविनायक मन्दिर है। जय होस्। यो चाहिँ बागमती पुल र सँगै मञ्जुश्री गर्ज। यता देखिएको मञ्जुश्री पार्क। हामी चाहिँ अब हाम्रो हाइकिङ स्टार्ट गर्दैछौँ। यो देखिएको भर्याङको बाटोबाट तल गयौँ भने हामी जलविनायक जहाँ पुग्छौँ। जलविनायक टेम्पल मन्दिर, तल देखिएको बागमती नदी। बर्खायाम भए पनि बागमती नदी अहिले चाहिँ सानै हुनुहुन्छ। यो चाहिँ काठमाडौँ भ्यालीबाट आउटलेट पनि भनौँ न, बागमतीको आउटलेट है। र यसको ठ्याक्कै अपोजिटमा चाहिँ मञ्जुश्री गर्ज पनि छ, जो चाहिँ हाम्रो किंवदन्ती अनुसार महामञ्जुश्रीले हाम्रो यो उपत्यका चाहिँ पानीले भरिएको उपत्यका थियो। त्यो उपत्यकाबाट पानी निकासको लागि यहाँनिर आफ्नो खड्गले काट्नुभएको ठाउँ यही हो। यो अघि हामी आएको पुल भयो, पारी जलविनायक। हामी पुलबाट अलिकति अगाडि आएपछि यो पिच गरेको उकालो बाटो छोडेर हामी राइट लाग्छौँ। यो हामी आज चाहिँ यो जलविनायक मन्दिर, खोलापारीबाट देखिएको जलविनायक मन्दिर। आज चाहिँ हामी हाम्रो यात्रा श्रीकाली देवी अनि फर्पिङ ड्याम हुँदै हामी फर्पिङमा पुगेर फर्पिङ चोकबाट काठमाडौँको लागि गाडी चढ्नेछौँ। आजको बाटो सरल छ, नझुक्किने खालको छ। हामी हाम्रो लेफ्ट या राइट साइडमा, सुरुमा राइट साइडमा र पछि केही समय लेफ्ट साइडमा बागमती खोलालाई राइट र लेफ्ट बनाउँदै हामी किनारै किनार अगाडि बढ्छौँ यो हाइकिङमा। अहिले बागमती हाम्रो राइटमा हुनुहुन्छ, यो बागमती खोला। हामी अहिले खोकनामा छौँ। यहीँबाट अलिकति माथि यो पुलभन्दा माथिपट्टिको जङ्गल चाहिँ श्रीकाली देवीको मन्दिर रहेको छ। त्यहाँबाट हामी लेफ्ट लाग्छौँ। यो माथिबाट देखिएको दृश्य। अब हामी केही बेरमा श्रीकाली टेम्पल पुग्छौँ। यो साइडमा यस्तो एउटा घर छ र यो भर्याङ चढ्ने बित्तिकै माथि हामी श्रीकाली देवीको प्रिमिसेसमा पुग्छौँ। बिचमा एउटा चौतारो छ र अगाडि देखिएको श्रीकाली देवीको मन्दिर। जय होस् माता। अब हामी एकचोटि श्रीकाली देवीको मन्दिरलाई 360 डिग्रीमा घुमेर हेर्छौँ। साथीहरू अलिकति अगाडि आएर दर्शन गरेर गइसक्नु भएको रहेछ। शनिबार चाहिँ विशेष भिड हुने गर्छ यो ठाउँमा। यहाँ साइक्लिङ, हाइकिङ या फ्यामिलीसँग सानो गेट टुगेदर अथवा भनौँ न पिकनिक, पिकनिक त नभनौँ, एउटा पटलक जस्तो एउटा जमघट हुने ठाउँ पनि हो यो। निकै एकदम मनमोहक छ यो ठाउँ। झन् यो मनसुनको सिजन पुरै हरियो छ, ठुलो प्रिमिसेसको बिचमा मन्दिर राम्रो देखिन्छ। मन्दिरको छेउबाट अब हामी तल लाग्दैछौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ फर्पिङको ड्याम हो। यो बाटो छोडेर हामी फेरि राइट लाग्छौँ। जे होस् हामीले नदी किनारलाई चाहिँ छोड्नु भएन, हामी बागमतीको छेउछेउै हिँड्छौँ, जति सकिन्छ छेउछेउ नै हिँड्ने हो। खोकना चाहिँ काठमाडौँबाट नजिकै रहेको एकदम उर्वर भूमि हो। माथि यहाँ डाँडामा नि मन्दिर रहेछ, त्रिशूल, ठुलो त्रिशूल देखिएको छ। काठमाडौँ नजिकै रहेको सबैभन्दा उर्वर भूमिमा खोकना पनि पर्छ। यो चाहिँ हामी साउनमा यहाँ आएकोले धान भर्खर रोपेर यत्रो भएको रहेछ। हामी अब धानबारी छोडेर बाटोतिर लाग्यौँ। बाटोमा देखिएको सूर्यमुखी फुल। हामी यहाँबाट पनि अगाडि बढ्छौँ। अगाडि चाहिँ हामी एउटा पुल देख्छौँ। यो पुल पनि ऐतिहासिक पुल रहेछ, पुरानो जीर्ण अवस्थामा रहेको पुल छ। जीर्ण भन्दा पनि अझै पनि वर्किङ कन्डिसनमै छ, तर एउटा इतिहास बोकेको पुल रहेछ यो। यो पुल चाहिँ करिब 118 वर्ष, 1964, 1964मा ललित राज्यलक्ष्मीले बनाउन लगाउनु भएको पुल रहेछ। स्टिल वर्किङ, यो गुड कन्डिसनकै भन्नुपर्छ। हाम्रो कारिगरलाई पनि एकदमै मान्नुपर्ने, यति पुरानो पुल भए पनि यत्तिको वर्किङ कन्डिसनमा मान्छेहरूलाई अझै बोकिरहेको छ। बाइक पनि आवत जावत गरिराख्दो रहेछ। यो खोकना र फर्पिङ जोड्ने पुल यो निकै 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 नै राम्रो अवस्थामा भन्नुपर्छ। 118 वर्ष पुरानो, त्यति पुरानो टेक्नोलोजीले पनि अहिलेसम्म थेगिरहेको निकै विचित्रको पुल देख्यो, भावुक पनि बनायो। यहाँ अगाडि चाहिँ एउटा शिलालेख पनि रहेछ, कसले बनाएको कहिले बनाएको भनेर। अब यहाँबाट हामी यो पुलबाट ठ्याक्कै अगाडि यो गोरेटो बाटो भएर अगाडि लाग्छौँ। अगाडि पुगेपछि नेपाल कुष्ठरोग निवारण सङ्घ भन्ने यस्तो बोर्ड देखिँदो रहेछ र यसलाई हामी राइट बनाएर बाटै बाटो अगाडि लाग्छौँ। अगाडि एउटा महादेवको मन्दिर छ। मन्दिरको नाम चाहिँ पिचासेश्वर महादेव हुनुहुँदो रहेछ। महादेवको मन्दिर एउटा ठुलो पिपल, अजङ्गको पिपलको बोटको मुनि अवस्थित रहेछ र पिपलको बोटमा सानो चौतारी पनि बनाइएको रहेछ। हामी यही चौतारीलाई राइट बनाएर पुनः अगाडि बढ्छौँ। सानो गोरेटो भएर अब हामीले फेरि बाटो छोड्यौँ। अब यसरी अगाडि बढ्दै जाँदा केही बेरमा हामी पिच रोडमा पुग्छौँ। अबको हाम्रो यात्रा चाहिँ पिच रोडै पिच रोड, करिब 45 मिनट 1 घन्टा जतिको पिच रोडै पिच रोड भएर फेरि हामी अर्को ऐतिहासिक ठाउँमा पुग्छौँ। म त्यसको बारेमा तपाईँहरूलाई त्यहीँ पुगेपछि केही बताउनेछु। हामी अगाडि बढ्दै थियौँ। माथि चोबार होइन, चोबार नभनौँ, त्यो माथि चोबारै होला, माथि डाँडामा नेपालको झन्डा कोरिएको रहेछ। यो बाटोको लेफ्टतिर बागमती नदी छ र खेती किसानी गरिएको छ भने राइटतिर चाहिँ घरहरू अनि इँटाभट्टाहरू पनि रहेछन्। यो चाहिँ मैले भनेको ऐतिहासिक अर्को ठाउँ चन्द्रज्योति जलविद्युत सेन्टेनरी गेट। लगभग 100 वर्ष मनाएको द्वार बनाएर छ, 100 वर्ष पुग्या भएर होला। यो चाहिँ 100 वर्षभन्दा नि निकै पुरानो नेपालको पहिलो जलविद्युत आयोजना 500 किलोवाटको। यो चाहिँ पावर हाउस जाने बाटो र पावर हाउसमा पानी चाहिँ त्यो टनेल एउटा ठुलो पाइप, फलामको पाइपबाट माथि ड्यामबाट ल्याइएको छ। सानो ड्याम छ, अहिलेको जस्तो ठुल्ठुलो ड्याम होइन, सानो खालको, किनभने यो नेपालकै पहिलो र सायद साउथ एसियाकै दोस्रो हो कि अलि। हामी यो पुलमा नि पुग्छौँ, पर देखेको पुलमा। साथीहरू चाहिँ नाचगान गर्दै हुनुहुन्छ, एकछिन रमाइलो गरियो पनि। र हामी अब फर्पिङ ड्यामतिर जाँदैछौँ। पहिला हामी तल पावर हाउसमा लगिएको पाइपसम्म पुग्नेछौँ। र यो चाहिँ त्यो पाइप भयो, फलामको पाइप हो यो। यो पनि स्टिल वर्किङ, कति कति राम्रो पाइप होला हेर्नु त, अझै पनि काम गरिरहेको, कहीँ लिकेज देखिएन। र यो पाइपलाई हामी राइट बनाएर यो सँगै रहेको लेफ्टमा रहेको यो भर्याङै भर्याङ भर्याङै भर्याङ माथि टुप्पोमा पुग्छ। एउटा सानो हिलकमा एउटा अलि समथर ठाउँमा ड्याम बनाइएको रहेछ यहाँ। र आज चाहिँ निकै चर्को घाम भएर अलिक गाह्रै पर्यो। हामी अब माथि पुग्यौँ, यो ड्याम भएको ठाउँमा पुग्यौँ। यहाँबाट दृश्य एकदम राम्रो, पर परको खुलेको थियो आकाश र चारैतिरको दृश्य मजाले देखिएको थियो, राम्रो देखिएको छ अहिले यो वरिपरिको दृश्य। म तपाईँलाई यो दृश्य अगाडिबाट पनि देखाउँछु, अलि माथिबाट। हामी ड्याम छेउमा पुग्यौँ। साथीहरू यहाँ सुस्ताइरहनु भएको छ, थकै मारिराख्नु भएको छ। यो चाहिँ फर्पिङको ड्याम, पहिलो जलविद्युत आयोजना। अनि यहाँबाट देखिने दृश्य आउनुहोस्, म तपाईँलाई अलि अगाडि लगेर पनि देखाउँछु। यहाँबाट देखेको यो मनै हर्ने दृश्य। यहाँ एकछिन आराम गरिसकेपछि अब हामी अघि देखिएको परबाट देखिएको पुलतिर लाग्यौँ। त्यो ड्यामबाट करिब 15-20 मिनटमा यो पुलमा पुगिँदो रहेछ। आजभोलि यो पुल एकदम भाइरल पुल भनेर चिनिँदो रहेछ। हामी पनि के रहेछ भनेर त्यही भएर गएका थियौँ। पुल अलि लामै रहेछ। यो पुल चाहिँ एउटा डाँडाबाट अर्को डाँडा जोडिएको रहेछ। हामी अगाडि बढ्यौँ। देख्नुहुन्छ पुल निकै लामो देखिन्छ। र पुल सकिएपछि अगाडि यसरी इँटा छापिएको जङ्गलको बिचमा एउटा भनौँ न एउटा हरियो पर्यावरणको बिचमा ढुङ्गा छापिएको पेभमेन्ट एउटा बाटो रहेछ। यहाँबाट यहाँ मान्छेहरू पनि निकै आउँदो रहेछन्। हामी यही बाटै बाटो भएर अगाडि बढ्यौँ। अगाडि पुगिसकेपछि गेटबाट बाहिर निस्केपछि यस्तो बाटो आउँछ। हामी दायाँ बायाँ कतै पनि नलागिकन सिधै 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 बाटै बाटो हिँड्छौँ र त्यहाँबाट करिब 25-30 मिनटमा यो बाटोमा पुग्छौँ हामी। यो बाटो चाहिँ हामी देब्रेतिर गयौँ भने दक्षिणकाली र दाहिनेतिर गयौँ भने फर्पिङ। हामी फर्पिङतिर लाग्यौँ। यो चाहिँ फर्पिङ चोक। यहाँबाट दाहिनेतिर सिधा देखेको बाटोतिर जानुभयो भने काठमाडौँ र यहाँबाट हेटौँडा पनि जाने मिल्यो। अब हाम्रो नेक्स्ट गन्तव्य चाहिँ काठमाडौँ। हामी चाहिँ काठमाडौँतिर लाग्यौँ। आजको हाम्रो हाइकिङ यति नै।